दर्शकवृन्द, यो वाक स्वतन्त्रता विरुद्धको विरोध हो। पाकिस्तान सरकारले जुन वाक स्वतन्त्रता विरुद्धमा यो आन्दोलन गरिरहेको पत्रकारहरूलाई 56 बढीलाई अहिले बेपत्ता पारिएको अवस्था हो र दुईजनालाई जो शोएब चौधरी र सनाजीलाई फाँसीको सजाय दिएको समाचार प्रकाशनमा आएको हुँदा हामी नेपालगञ्जबाट मधेस मिडिया टिमबाट यो विरोध गरेका छौँ र यो विरोध मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत महामहिम राजदूत पाकिस्तान सरकारलाई हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ र आज यो विरोध कार्यक्रमको हामीले झलक तपाईँहरूसमक्ष प्रस्तुत गरिरहेका छौँ। यसै विषयमा हामी सुनौँ हाम्रा सल्लाहकारले के भन्नुहुन्छ।
प्रेस स्वतन्त्रता दिवस हामी मनाउँछौँ। प्रेस स्वतन्त्रता दिवस भनेको पुरै विश्वमा नागरिकको वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रता कायम रहिरहोस्, त्यसको लागि हामी हरेक वर्ष प्रेस स्वतन्त्रता दिवस हामी मनाउँछौँ। अहिले के भएको हो कि पाकिस्तानमा वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रताको आवाज उठाउँदै जनताको आवाज आफ्नो पत्रकारिता मार्फत सार्वजनिक गर्दा दुईजना पत्रकारलाई फाँसीको सजाय दिएको खबर आइरहेको छ र कमसेकम पचासौँजना पत्रकारहरू बेपत्ता अवस्थामा छन्। यसकारण हामी विरोध स्वरूप यस्तो कार्य नहोस् र त्यहाँ प्रेस स्वतन्त्रताको पूर्ण बहाली होस्, बेपत्ता पारिएका जो हाम्रो पत्रकार साथीहरू छन् उनलाई अविलम्ब रिहाई होस्, त्यसको लागि आवाज उठाउन हामी यहाँ त्रिभुवन चौकमा भेला भएको छौँ। यहाँबाट हामी प्रमुख जिल्लाधिकारीजीसँग भेटेर ज्ञापन पत्र उठाउने र यो ज्ञापन पत्र हामी पाकिस्तान राजदूतावासमा पुर्याउँछौँ। त्यसको लागि हामी यहाँ आएको हौँ। आदरणीय साथीहरू, यति कुरा भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। नमस्कार।
हननको विरुद्धमा एउटा साङ्केतिक विरोध स्वरूप पाकिस्तानी राजदूतावासलाई प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र म पढेर सुनाउँछु। माननीय मन्त्रीज्यू, परराष्ट्र मन्त्रालय, सिंहदरबार काठमाडौँ तथा महामहिम राजदूतावास काठमाडौँ मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय बाँके। ज्ञापन पत्र। सम्पूर्ण विश्व अहिले आतङ्कवादबाट ग्रसित रहेको समयमा यस्तो आतङ्कवादबाट विशेषकर दबे कुचलिएको वर्गका व्यक्ति सधैँ पीडित बन्दै आएका छन्। यस्ता वर्गलाई न्याय दिलाउन विगतका दिनदेखि स्वतन्त्र प्रेस जगत अहम भूमिका निर्वाह गर्दै आइरहेको समयमा पाकिस्तानका स्वतन्त्र पत्रकार तथा युट्युबर शोएब चौधरी र अर्का महिला पत्रकार सना अमजद जस्ता दर्जनौं व्यक्तिहरू त्यहाँ कार्य गर्दै आएका छन्। करिब 15 दिनअघि पाकिस्तानकी महिला पत्रकार आरजू कामजीले सत्तामा रहेकाहरूको आलोचनात्मक ढङ्गले रिपोर्टिङ गर्दा पाकिस्तानका शासनले उनलाई डर धाक धम्की दिई लाहोरमा आई स्पष्टीकरण दिने र समयमा स्पष्टीकरण दिन नआए घरबाट उठाउने धम्की दिँदै मानसिक प्रताडना दिने समाचार सार्वजनिक भएको थियो। यसबीच करिब 15 दिनअघि पत्रकार शोएब चौधरी, सना अमजद र सायला खान, निमरा अहमदलाई बेपत्ता पारिएको, यसमध्ये दुईजना पत्रकारलाई फाँसीको सजाय दिएको समाचार समेत बाहिरिएकोले हामी पत्रकारहरू अत्यन्त नै मर्माहत बन्न पुगेका छौँ। यसबीच त्यहाँ करिब 12 जना अन्य पत्रकारहरूलाई समेत बेपत्ता पारी कहीँ बन्धक बनाइएको छ भने कहीँलाई नजरबन्द राखिएको समाचार समेत आइरहेको छ। तसर्थ बेपत्ता र पक्राउ पारिएका सबै पत्रकारहरूको शीघ्र रिहाईको माग गर्दै घटित घटनाको सत्य तथ्य बाहिर ल्याउन पाकिस्तान सरकारसँग जोरदार माग गर्दै र आगामी समयमा नागरिकको वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रता बहालीको माग गर्दै मधेस मिडिया मिसन बाँके नेपालगञ्ज शाखा अध्यक्ष हाम्रो चन्देश्वर राज त्रिपाठीजीको तर्फबाट यो।
हाम्रो अनुरोध।